नमस्कार, आज भने तपाईहरुलाई चाहिँ धेरैजनाले सोध्नु भएको क्वेसनको जवाफ लिएर आएको छु, त्यो हो कुवेतमा कसरी बैंक खाता खोल्ने। अब तपाईहरु निर्धक्क हुनुहोस्, बैंक खाता खोल्नलाई अब कुवेतमा चाहिँ एकदम नेपालको चलेको बैंक आइसकेको छ र बैंकका साथसाथै तपाईहरुले मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ आफ्नो मोबाइलबाट हेर्न मिल्छ, कति पैसा पठाउनु भयो, खातामा पुग्यो कि पुगेन। साथसाथै सेयरमा तपाईहरुलाई अब रेमिटेन्स एकाउन्ट सरकारले खोलिदिएको छ, यो सेयर बजार कसरी खोल्ने सम्पूर्ण डिटेल आजको भिडियोमा हुन्छ। तपाईहरुले अन्तिम समय हेर्नु पर्ने हुन्छ। साथै यो भिडियो मार्फत चाहिँ तपाईहरुले आफ्नो साथीभाइलाई सेयर पनि गर्नुहोला र बैंक खाता खोलेर आफ्नै खातामा पैसा पठाउनु होला। 5 मिनट 10 मिनटमा त्यो खातामा डिपोजिट चाहिँ यहीँबाट हेर्न मिल्छ, किनभने अहिले धेरै देखिएको छ खातामा पैसा पठायो पैसै हुन्न, 1-2 वर्षपछि गयो पैसै हुन्न। अब तपाईँले डेली लगइन गर्ने, टक्क हेर्ने कसरी हेर्ने त्यो म यो भिडियोमा सिकाउँछु र कुन ब्याङ्क हो त्यो पनि भन्छु। पुरा भिडियो हेर्नु होला। आज म पुरा यहाँको सम्बन्धित व्यक्तिसँग नै म कुरा गर्दैछु र त्यहीँ लाँदैछु। धेरै धेरै धन्यवाद तपाईँलाई। र जाँदा जाँदै तपाईँहरूले युट्युबमा चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। यो अब माछापुच्छ्रे ब्याङ्कमा कुवेतबाट मजाले खाता खोल्न सक्नुहुन्छ, आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ दैनिक कारोबार कति भएको छ, पैसा पुग्यो कि पुगेन। अनि त्यहीँबाट तपाईँले ई सेवा पनि प्रयोग गर्न सक्नुहुन्छ, खल्ती पनि प्रयोग गर्न सक्नुहुन्छ। एकदम सजिलो छ अहिलेको जमानामा पनि। अब तपाईँहरू चाहिँ एकदमै धाई धाई गएर हिँडी डुली 1 किलोमिटर 2 किलोमिटर हिँडेर चाहिँ पैसा पठाउनु पर्दैन है त। आफ्नै मोबाइलबाट सर्लक्क नेपालको कसलाई पठाउने त्यो पठाउँदा नि हुन्छ र यहीँको मोबाइल ब्याङ्किङ कार्ड छ भने टाप हानेर पठाउँदा नि हुन्छ। ल ढुक्क हुनुहोस्। र तपाईँ यो चाहिँ विशेष गरेर घरमा काम गर्नेहरूले पनि सक्छ, ब्याङ्कमा काम गर्नेहरूले पनि सक्छ, खाता यहाँको खाता नहुनेहरूको लागि पनि हो है। तपाईँहरूले यदि यहाँको खाता छैन भने केही समस्या हुँदैन, ढुक्कले खोल्न सक्नुहुन्छ, नेपालको खाता मजाले खोल्न सक्नुहुन्छ। त्यो उनीहरूको लागि विशेष चाहिँ आज भिडियो, विशेष गरेर घरमा काम गर्ने दिदीबहिनीहरू हुन्छ, उहाँहरूले चाहिँ अब आनन्दले निर्धक्क रूपमा चाहिँ आफूले खाता खोल्न सक्नुहुन्छ नेपालको है त। फेरि पनि सम्झाएँ, नेपालको यो सबैको लागि हो। मेरो एकाउन्ट छैन अग्रम बग्रम भन्नै पर्दैन। तपाईँले स्यालेरी पाएको दिन सर्लक्क लाएर यहाँबाट चाहिँ आफ्नो खातामा पैसा पठाउने, त्यो खाता भनेको आफ्नो यही माछापुच्छ्रे ब्याङ्कको खाता खोलियो भने इनकेस तपाईँहरूले खोल्नुभयो भने त्यो खाता चाहिँ त्यहाँ पठाउने र पठाइसकेपछि 5 मिनटमा पैसा आइहाल्छ, त्यहाँ हेर्न मिल्छ तपाईँहरूको लगइन, युजर नेम, पासवर्ड हाल्ने अनि हेर्ने। Thank you. Al Muzaini plus माछापुच्छ्रेको कोलाबोरेसनमा नेपालीहरूलाई चाहिँ विदेशबाट स्पेसली कुवेतबाट नेपाल पैसा पठाउने कसरी भन्ने स्पटमा आइसकेका छौँ। विस्तृत जानकारीको लागि फुल भिडियो हेर्नु होला। आजको भिडियो साह्रै नै रोमान्टिक पनि छ, प्लस ज्ञानमूलक एकदमै छ। धन्यवाद।
माछापुच्छ्रे बैंक लिमिटेडको लामो इतिहास छ। झन्डै झन्डै 1998बाट 1998बाट सुरु भएको 25 वर्ष क्रस गरेर 26औं वर्ष लाग्ने सङ्घारमा हामी छौँ। कम्पनी अल मुजेनी एक्सचेन्जसँग सहकार्य गरेर नेपालबाट यहाँ आएर काम गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई रेमिटेन्सको मार्फतबाट लिगल रूपमा पैसा पठाउने एउटा माध्यमको रूपमा यो आजको सम्झौताले एउटा कोसेढुङ्गाको काम गर्छ भन्ने मलाई पूर्ण विश्वास छ।
नाम हो माछापुच्छ्रे बैंक। 11 अर्ब 62 करोड भन्दा बढी चुट्टा पुँजीको बलियो आर्थिक क्षमता सहित आज हामी देशभर फैलिएर 165 शाखा, 204 एटिएम, 99 ब्रान्चेस ब्याङ्किङ सुविधा र 11 एक्सटेन्सन काउन्टर मार्फत।
खाता खोलौँ, पैसा राखौँ सुख परिवार।
Thank you for Mr. Sujan. He was from the very first beginning. Today it's like dream come true. From the very first beginning, we was in touch.
Smart नाम दिएछौँ, मोबाइल स्मार्ट हो, एम माछापुच्छ्रे स्मार्ट पनि भन्छौँ। सो त्यो स्मार्टलाई चाहिँ हामीले ओम्नी च्यानलको रूपमा चाहिँ ल्याएको छौँ भने पछाडि
साथीहरू, डिनर चिसो भएको छ, प्लिज डिनर लिइदिनु होला।
साँच्चै एउटा कुरा जाँदा जाँदै एउटा last एउटा कुरा, यो तपाईँको यो अहिले तत्कालै चाहिँ यो हामीले मुजेनी अथवा कुनै पनि तपाईँहरूको प्रतिनिधि हुनुहुँदैन यहाँ कुवेतमा, जहाँ जसको मार्फत चाहिँ हाम्रो नेपालीहरूले खाता खोल्न सकोस् यहाँ चाहिँ कुवेतमा चाहिँ
Please, I would like to request everyone to have a dinner. The dinner is already being cold, so better let's have a dinner with the networking is very time, I think. Thank you so much. Thank you. Thank you.
त्यो चाहिँ तपाईँको चाहिँ यहाँको सरकारले चाहिँ यहाँको राष्ट्र ब्याङ्क जो हुनुहुन्छ, उहाँको जुन सेन्ट्रल ब्याङ्क हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको चाहिँ एकाउन्ट ओपनिङमा चाहिँ त्यो लेभलको रेस्ट्रिक्सन लगाउनु भएको छ।
होइन, ग्लोबल आइएमईको यहाँ
यो नेपालमा तपाईँको चाहिँ हामीले अहिले चाहिँ हामीसँग चाहिँ भनौँ न खाता खोल्न विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई हामीले के गरेको छौँ भन्दा चाहिँ कुवेतको नम्बरमा है, कुवेतको नम्बरमै हामीले मोबाइल ब्याङ्किङ सर्भिस दिन सक्छौँ होइन। त्यसको लागि खाता खोल्नु पर्यो। खाता खोल्नको लागि चाहिँ हामीसँग चाहिँ भिडियो केवाइसीको मार्फतमा चाहिँ तपाईँको चाहिँ हामीले खाता खोल्ने व्यवस्था पनि गरेछौँ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको नियमलाई हामीले चाहिँ मान्दै तपाईँको चाहिँ जुन रेमिटेन्समा तपाईँको चाहिँ जुन पैसा नेपालमा जान्छ त्यो पैसामा चाहिँ हामीले एडिसनल 1% चाहिँ इन्ट्रेस्ट रेट दिएर हामीले चाहिँ तपाईँको चाहिँ त्यो रेमिटेन्सले जुन नेपालको अर्थतन्त्रलाई धानेको छ, हामीले अघि नै भनिहाल्यौँ चाहिँ तपाईँको चाहिँ 26.11 को चाहिँ तपाईँको चाहिँ जुन एउटा जिडिपीमा कन्ट्रिब्युसन रेमिटेन्सको छ, रेमिटेन्सले जुन तपाईँको चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ हाम्रो भनौँ न तपाईँको चाहिँ जुन जीवनस्तर एक लेभलमा चाहिँ बढाउनलाई चाहिँ हेल्प गरिरहेछ। सो त्यो रेमिटेन्स बढाएको रेमिटेन्सलाई उच्च कदर सम्मान गर्दै हामीले चाहिँ यो बचत खातामा जुन तपाईँको चाहिँ हामी कमर्सियल बचत खाता भन्छौँ, एमबिएल कमर्सियल खाता भन्छौँ, त्यसमा चाहिँ हामीले 1% बढी ब्याज जुन चाहिँ पब्लिस रेटभन्दा अरूलाई दिनुभन्दा 1% बढी ब्याज दिएर चाहिँ हामीले तपाईँको चाहिँ खाता खोल्ने सुविधा दिएका छौँ। र तपाईँको खाता खोल्नु पर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब यहाँ कुवेतको पनि हामीले केही नीति नियमहरू पालना गर्नुपर्ने हुन्छ। हामीले यहाँ चाहिँ डाइरेक्टली खाता खोल्न चाहिँ पाइँदैन। त्यस कारणले चाहिँ हामीले चाहिँ तपाईँहरू चाहिँ नेपाल गएको बेलामा या तपाईँको चाहिँ होइन म यहीँ बसेर खाता खोल्छु भन्नुहुन्छ भने हाम्रो माछापुच्छ्रे ब्याङ्कको वेबसाइटमा गएर भिडियो केवाइसीको माध्यमबाट पनि तपाईँले चाहिँ अनलाइन एकाउन्ट ओपनिङ गर्नुहुन्छ। भिडियो केवाइसी तपाईँको चाहिँ त्यहाँ हुन्छ, भिडियो केवाइसीबाट तपाईँले खाता खोल्नुहुन्छ। किन केवाइसी पनि तपाईँको चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको नियम पालना गर्नु पर्यो, केवाइसी गरिन्छ। र त्यही सँगसँगै तपाईँले भर्खरै नेपाल राष्ट्र ब्याङ्कले एउटा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीलाई एउटा सुविधा दियो, चाहिँ नेसनल आइडी, जुन नेसनल आइडी म्यान्डेटरी गरिरहेको थियो, त्यो नेसनल आइडी म्यान्डेटरी गर्दाखेरि चाहिँ प्रवासमा बस्ने चाहिँ दाजुभाइ दिदीबहिनीले चाहिँ तपाईँको चाहिँ खाता खोल्न गाह्रो हुन्थ्यो, किनकि तपाईँ कति वर्षदेखि उहाँहरू बाहिर बसेको हुनुहुन्थ्यो, नेपालमा गएर नेसनल आइडी बनाएर त्यसपछि तपाईँको खाता खोल्नु चाहिँ सम्भावना अलिकति चाहिँ कम हुन्थ्यो। सो त्यसलाई चाहिँ मध्यनजर गर्दै हामीले नेपाल राष्ट्र ब्याङ्कमा अनुरोध गऱ्यौँ। उहाँले चाहिँ हाम्रो अनुरोधलाई स्वीकार गर्दै उहाँले चाहिँ एकदमै चाहिँ सहजतापूर्वक तपाईँले राष्ट्र ब्याङ्कले फेसिलिटेट गरिदिनु भयो र चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ स्वदेशमा बस्ने जुन हाम्रो चाहिँ विदेशमा बस्ने जुन दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरू चाहिँ नेपाल गएको 35 दिनभित्रमा चाहिँ तपाईँको के छ भन्दा चाहिँ उहाँले चाहिँ नेसनल आइडी कार्ड बनाएर ब्याङ्कलाई बुझाउनु पर्ने चाहिँ व्यवस्था गरिदिनुहुन्छ। त्यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट। सो त्यो पछाडि चाहिँ हाम्रो मोबाइल ब्याङ्किङ सर्भिसेस छ। सो मोबाइल ब्याङ्किङ सर्भिसेसमा तपाईँले कुवेतको नम्बर राखेर पनि तपाईँले चाहिँ मोबाइल ब्याङ्किङ चलाउन पाउनुहुन्छ। सो हाम्रो मोबाइल ब्याङ्किङबाट दिनमा तपाईँकोमा चाहिँ तपाईँको चाहिँ 1,25,000 ट्रान्जेक्सन चाहिँ दिनमा प्रोसेस हुन्छ। सो त्यो लेभलको ट्रान्जेक्सन चाहिँ हामीले गरिरहेको छौँ। त्यो मोबाइल ब्याङ्किङमा हाम्रो सम्पूर्ण सुविधा छ, फन्ड ट्रान्सफर गर्ने सुविधादेखि लिएर बिजुलीको बिल तिर्ने, विद्यालयको फी तिर्ने, तपाईँको चाहिँ भनौँ न फन्ड ट्रान्सफर गर्नु पर्यो, एभ्रिथिङ।
एप्लिकेसनमा। र फाइनली हामी चाहिँ अल मुजेनी र माछापुच्छ्रे ब्याङ्कको कोलाबोरेसनमा अब उपरान्त चाहिँ नेपाल पैसा पठाउँदाखेरि तपाईँहरूले चाहिँ सिधै अल मुजेनी एक्सचेन्जमा जानुभयो भने त्यहाँबाट खाता पनि खोल्न सकिन्छ त्यहाँका कर्मचारी, र मैले यहाँ नम्बर पनि हालिदिनेछु, त्यो नम्बरमा तपाईँहरूले सम्पर्क गरेर तपाईँले त्यहाँ चाहिँ आफ्नो डकुमेन्टहरू, नेपालको नागरिकता अथवा यहाँको पासपोर्ट, सिभिल आइडी हाल्नुभयो भने तपाईँहरूको एकाउन्ट पनि खुल्छ र तपाईँले सिधै यहीँबाट मोबाइल ब्याङ्किङदेखि लिएर सेयर बजारमा लगानीदेखि लिएर सम्पूर्ण चिजहरू यहीँबाट गर्न सक्नुहुन्छ। अब आत्तिनु पर्दैन, डराउनु पर्दैन। यो फुल भिडियो हेर्नुभन्दा अगाडि लाइक सब्सक्राइब चाहिँ गर्नुपर्छ युट्युबमा है। युट्युबमा फलो गर्नुभयो भने धेरै कुराहरू आउँछ। धन्यवाद आजको लागि, शुभरात्रि।